हरेक 5 जना गर्भवती महिला मध्ये नेपालमा एकजनाको डेलिभरी सी सेक्सन विधिबाट हुने गरेको छ। सी सेक्सन अथवा सिजेरियन सेक्सन भनेको आमाको पेटमा सर्जरी गरेर वा चिरेर बच्चा निकाल्ने विधि हो। जब आमाले सामान्य तरिकाले बच्चा जन्माउन सक्दैनन्, आमा र बच्चा दुवैको सुरक्षाको लागि यो तरिका प्रयोगमा लिएर आइएको हो। तर नेपालमा रहस्यमय तरिकाले बढिरहेको सी सेक्सन अपरेसन आमा र बच्चा दुवैको लागि झनै खतरा बनिरहेको छ। दिनदिनै सी सेक्सन डेलिभरी नेपालमा बढ्नुको पछाडि के कारण होला? WHO को स्ट्यान्डर्ड अनुसार 10 देखि 15% डेलिभरी सी सेक्सनबाट हुनु सामान्य हो। तर नेपालमा 2022 को एउटा सरकारी रिपोर्ट अनुसार 18% भन्दा धेरैको डेलिभरी सी सेक्सन मार्फत भएको तथ्याङ्क छ। नेपालमा सरकारी हस्पिटलभन्दा प्राइभेट हस्पिटलमा सी सेक्सनको धेरै प्रयोग भएको देखिन्छ। नेपालमा किन यति धेरै सी सेक्सन डेलिभरी बढिरहेको छ त? के सबै सी सेक्सन गरिएका आमाहरूलाई साँच्चीकै सी सेक्सन अपरेसनको जरुरत थियो कि थिएन? कतै यो हस्पिटल र यस सम्बन्धित मान्छेहरूको कालो धन बनाउने मनसाय त होइन? आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सी सेक्सन वा सिजेरियन सेक्सन गर्भवती महिलाको लागि वरदान नै हो। जो महिलालाई डेलिभरीको समयमा स्वास्थ्यमा कुनै कठिनाई हुन्छ भने सी सेक्सन मार्फत बच्चा र आमाको ज्यान बचाउन सकिन्छ। सी सेक्सन आमा र बच्चालाई एकदमै धेरै खतरा भएको अवस्थामा अपनाउनु पर्ने आकस्मिक विधि हो। सी सेक्सन गर्दा आमाको एब्डोमेन र युटेरसको बीचमा चिरिन्छ। यो क्रममा आमाको पेटको 7वटा लेयरलाई चिरेर बच्चासम्म पुगिन्छ र बच्चालाई झिकिन्छ। यो अपरेसनलाई मेडिकल क्षेत्रमा सामान्य सर्जरी मानिन्छ, तर यो सँगै आउने असरहरू भने गम्भीर पनि हुन सक्छन्। एक्सपर्ट डाक्टरहरूको अनुसार सी सेक्सन गर्नुपर्ने अवस्था के के हुन् त? सी सेक्सन दुई प्रकारको हुन सक्छ, एउटा प्लान्ड, अर्को अनप्लान्ड। प्लान्ड सी सेक्सनमा आमा र बच्चाको अवस्था हेरेर पहिले नै सी सेक्सन गर्ने तय गरिन्छ, तर अनप्लान्ड सी सेक्सन भने आकस्मिक आइपर्ने आमा र बच्चाको स्वास्थ्यमा भर पर्छ। प्लान्ड सी सेक्सनमा पर्ने अवस्था भनेको यस्ता छन्। पहिलो अवस्था भनेको यदि आमाले अघिल्लो बच्चाको लागि सी सेक्सन गरेको छ भने दोस्रो पटक पनि सी सेक्सन गर्नुपर्ने अवस्था आउन सक्छ। यदि बच्चा उल्टो बसेको छ भने पनि सी सेक्सन गर्नुपर्छ। यदि बच्चा तेर्सो परेको छ भने र सिधा बनाउन सकेन भने पनि आवश्यक पर्न सक्छ। बच्चाको तौल अस्वाभाविक धेरै छ भने र 3 वा 3 भन्दा बढी बच्चा छन् भने पनि सी सेक्सनको आवश्यकता पर्न सक्छ। अनप्लान्ड सी सेक्सन गर्नुपर्ने अवस्था चाहिँ यस्ता हुन सक्छन्। यदि बच्चाको टाउको पेल्भिस बोनबाट तल आउन सक्दैन भने, यदि लेबर पेन वा प्रसव पीडा हुँदैन भने, आमालाई अत्याधिक कमजोरी छ भने वा आकस्मिक प्रेसर बढ्यो भने आदि। सामान्य डेलिभरी गर्दा आमाको शरीर 2 देखि 6 हप्तामा रिकभरी हुन्छ, तर सी सेक्सन गरेको आमाको रिकभरी टाइम भनेको 6 देखि 8 हप्ता हो वा त्योभन्दा पनि बढी हुन सक्छ। तर आखिर किन सी सेक्सन गर्दा गाह्रो हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै सी सेक्सन हाम्रो देश नेपालमा अत्यधिक बढ्दै गएको छ त? सी सेक्सन र नर्मल डेलिभरीमा के फरक छ त? महिलाहरूद्वारा प्राकृतिक तरिकाले अर्थात् योनिबाट बच्चा जन्माउनुलाई नर्मल डेलिभरी भनिने गरिन्छ। प्राकृतिक तरिकाले बच्चालाई जन्म दिनाले आमा र बच्चाको स्वास्थ्य दुवैलाई राम्रो हुन्छ र रिकभरी टाइम पनि चाँडै हुन्छ। अस्पतालमा आउने खर्च पनि सी सेक्सन सर्जरी भन्दा निकै कम छ। हामीले पहिलेदेखि सुन्दै आएको कुरा पनि हो, सुत्केरी हुँदा पीडा एकैपटक धेरै हड्डी भाँचिनु बराबर हुन्छ। तर सी सेक्सन सर्जरी गर्दा पहिले सजिलो भए तापनि त्यसपछि आउने कम्प्लिकेसनहरू धेरै नै छन्। जस्तै आमालाई इन्फेक्सन हुने चान्सेसहरू धेरै छ। त्यसका साथै पोस्टपार्टम डिप्रेसन पनि हुन सक्छ र एब्डोमिनल पेन र सर्जिकल कम्प्लिकेसनहरू पनि आउन सक्ने सम्भावना धेरै छ। सी सेक्सन आमा र बच्चाको सुरक्षाको लागि इमर्जेन्सीको दौरान गरिने भए तापनि नेपालमा यसको प्रयोग एकदमै तीव्र गतिमा बढिरहेको छ। नेपालमा सन् 90को दशकबाट सी सेक्सन प्रचलनमा आएको मानिन्छ। 1996को रिपोर्ट अनुसार नेपालमा सी सेक्सन दर मात्र 1% थियो। यसको मतलब 1996तिर 100 जना आमा मध्ये एकजना आमाको मात्र सी सेक्सन गरिन्थ्यो। 1996को 20 वर्षपछि मतलब 2016मा आइपुग्दा नेपालमा सी सेक्सन दर थियो 10%, मतलब हरेक 100 जनामा 10 जनाको डेलिभरी सी सेक्सनबाट हुन्थ्यो। त्यसको 2 वर्षपछि सन् 1918को रिपोर्ट अनुसार नेपालको सी सेक्सन दर 18% पुगेको छ, जुन WHO को 10देखि 15%को लिमिटभन्दा माथि हो। WHOले कुनै पनि देशमा 10देखि 15% सी सेक्सन दरलाई मात्र सामान्य मान्छ। तर 2022-23सम्म आइपुग्दा अब 5 जना मध्ये एकजनाको सी सेक्सन गरिन्छ, मतलब 20%। तर नेपालमा आखिर के त्यस्तो जटिलता बढिरहेको छ महिलाहरूमा, जसले गर्दा सी सेक्सन रेट एक्सपोनेन्सियल्ली बढिरहेको छ त? नेपाली महिलाहरूमा समस्या हो कि नेपालको मेडिकल क्षेत्रमा? किनकि विभिन्न रिपोर्ट अनुसार सी सेक्सन सर्जरी बढ्नुमा शङ्का गर्ने ठाउँ धेरै छ। सबैभन्दा डरलाग्दो शङ्का गर्ने ठाउँ त कहाँ छ भने सरकारी अस्पतालमा 15% सी सेक्सन डेलिभरी हुँदै गर्दा प्राइभेट अस्पतालमा 51% डेलिभरी सी सेक्सन मार्फत हुने गर्छ। यो डाटा हामीले यतिकै भनेका होइनौँ।
यो डाटा हामीले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2022मा गरेको Demography and Health Survey report अनुसार हो। रिपोर्ट अनुसार प्राइभेट हस्पिटलमा 51% डेलिभरी सी सेक्सन मार्फत गरिन्छ। मतलब हरेक दुईजना मध्ये एकजनाको पेट चिरेर बच्चा झिक्नुपर्ने अवस्था देखिन्छ प्राइभेट हस्पिटलमा। सरकारी हस्पिटलमा 21% डेलिभरी सी सेक्सन मार्फत हुँदै गर्दा प्राइभेटमा किन यति धेरै सी सेक्सन हुँदैछ? के प्राइभेटमा मात्र धेरै कम्प्लिकेटेड केसहरू जान्छन् र सी सेक्सन गर्नुपर्ने देखिन्छ? यो पनि ठुलो प्रश्न हो। सरकारी अस्पताल भन्दा 2 गुणा धेरै सी सेक्सन प्राइभेट हस्पिटलमा किन र कसरी बढिरहेको छ त? सी सेक्सन डेलिभरी बढ्नुमा कहीँ कतै पैसाको कुरा जोडिन्छ। यति धेरै प्राइभेट हस्पिटल बढिरहँदा कतै सी सेक्सनलाई पैसा कमाउने बाटोको रूपमा त प्रयोग गरिँदै छैन? सी सेक्सन गर्दा आमालाई पनि सजिलो हुने अनि हस्पिटललाई पनि केही आर्थिक लाभ पक्कै हुन्छ। नर्मल डेलिभरी हुँदा आमा र बच्चा हस्पिटलबाट 3देखि 1 हप्तामा डिस्चार्ज हुन्छन्। तर यदि सी सेक्सन गरिएको छ भने आमाले कम्तीमा एक हप्ता वा त्योभन्दा धेरै समय हस्पिटलमा bed fee, nurse fee, doctor fee अनि औषधिको पैसा तिरेर बस्नुपर्छ। त्यसैले पनि धेरैजनाको शङ्का त्यस्ता हस्पिटलमाथि जानु स्वाभाविक नै हो। सी सेक्सन बढ्नुमा केही हस्पिटलको सञ्चालक र त्यहाँको डाक्टरहरूको गोजी भर्ने नियत पनि हुन सक्छ। हामी डाक्टरलाई भगवान मान्छौँ र मान्नु पनि पर्छ। हाम्रो पूर्ण विश्वास डाक्टरमाथि नै हुन्छ। त्यसैले पनि डाक्टरले सी सेक्सन गर्नुपर्छ भन्दा त्यसको विरोध गर्ने आँट न आमाको हुन्छ न परिवारको। परिवारको सदस्यलाई कुनै पनि हालतमा बच्चा सुरक्षित चाहिन्छ। त्यसैले पनि सी सेक्सन जस्तो सर्जरीको लागि सहमति दिन अलिकति पनि समय लिँदैन। जब कसैको डेलिभरीको डेट आउँछ तब आमालाई हस्पिटल लगिन्छ र केही समयको लागि हस्पिटल र नर्सको निगरानीमा राखिन्छ। त्यसपछि प्रसव पीडा सुरु हुन्छ र बढ्दै जान्छ। सामान्य अवस्थामा महिलालाई 12देखि 15 घन्टासम्म प्रसव पीडा हुन सक्छ र त्यसपछि बच्चालाई जन्म दिन्छन्। 12देखि 15 घन्टासम्म एउटै पेसेन्टलाई नर्स र डाक्टरले समय दिन हस्पिटलको रिसोर्स जस्तै बेड, नर्स, डाक्टर बढाउन पर्छ, जुन एउटा हस्पिटलको लागि खर्च बढाउने काम हो। त्यसैले पनि ठुला ठुला हस्पिटलमा समेत अनावश्यक सी सेक्सन गराउन बाध्य बनाउन सक्छन्। ठुलो राष्ट्र जस्तै अमेरिका, युरोप, जापानतिर आमालाई सकेसम्म नेचुरल तरिकाले बच्चा जन्माउन उत्प्रेरित गराइन्छ। तर नेपालमा भने आमा र बच्चाको ज्यान खतरामा छ भन्दै सी सेक्सन गराउन हतार गरिन्छ। कतिपय हस्पिटलमा सी सेक्सन गरे बापत डाक्टरलाई छुट्टै कमिसनको व्यवस्था पनि हुन सक्छ। 2022को सर्वे रिपोर्ट अनुसार धनी र मिडल क्लासको आमाहरूले धेरै सी सेक्सन गरेको देखिन्छ। गरिब र ग्रामीण क्षेत्रको महिलाहरूमा सी सेक्सनको कम प्रयोग भएको छ। स्वाभाविक रूपमा नेपालमा धनीहरूले सरकारीभन्दा प्राइभेट हस्पिटलमा रेगुलर चेकअप तथा डेलिभरी गराउँछन्। त्यसैले पनि प्राइभेट हस्पिटलमा धेरै सी सेक्सन भएको देखिन्छ। यसको मतलब जो आर्थिक रूपमा बलियो छन् उनीहरूले सी सेक्सन सजिलै गराउने देखियो। सी सेक्सन गराउनेमा शिक्षाले पनि असर पारेको देखिन्छ। आमाको पढाइको लेभलले पनि सी सेक्सन गराउने कि नगराउनेमा फरक पार्ने विभिन्न रिपोर्टले देखाएको छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, जो अलि धेरै पढे लेखेको छ उसले नर्मल डेलिभरी गर्न खोज्छन् भनेर। तर यो नेपालमा ठ्याक्कै उल्टो छ। जो महिलाहरू धेरै पढे लेखेका छन् उनीहरूले नै धेरै सी सेक्सन गराएको यो तथ्याङ्कले देखाउँछ। कुनै पनि शिक्षा नपाएका महिलाहरूले सी सेक्सन गराउने दर मात्र 8.4 रहेको छ, जबकि जो ब्याचलर लेभल वा त्योभन्दा माथि पढेका छन् उनीहरूले सी सेक्सन गराउने दर भनेको 47% रहेको छ। यो कुरा पनि प्राइभेट हस्पिटलमा गएर नै जोडिन्छ। अनि प्राइभेट हस्पिटलमा गएर सी सेक्सन सजिलै गराएको हामीले वरिपरि हाम्रो समाजमा पनि देख्न सक्छौँ। नेपाली समाजमा बच्चा शुभ साइतमा जन्माउनु पर्छ भन्ने विचार धेरैको छ। सी सेक्सनले गर्दा भनेको समयमा बच्चाको डेलिभरी गर्न मिल्छ। त्यसैले पनि कैयौँ परिवारले सी सेक्सन गरिदियोस् भनेर अनुरोध गर्ने कुरा पनि डाक्टरहरूले बताएका छन्। नेचुरल समय नै नभई सी सेक्सन गरेर बच्चा जन्माउँदा आमाको स्वास्थ्य त बिग्रिन्छ नै, त्यसमाथि बच्चाको जिन्दगी नै खतरामा पर्छ। हाम्रो समाजमा रहेको यस्तो अन्धविश्वासले झन् सी सेक्सनलाई बढुवा दिने काम भइरहेको छ। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्ने सेफ मदरहुड प्रोग्रामले गर्दा पनि सी सेक्सन बढेको भनिन्छ। यो अन्तर्गत फ्री इन्स्टिट्युसनल डेलिभरी सर्भिस भन्ने शीर्षकमा कुनै पनि हस्पिटललाई डेलिभरी गराए बापत केही पैसा सब्सिडीको रूपमा दिइन्छ। नेपालमा गर्भवती महिलाले सजिलो र सुपथ मूल्यमा सुविधा पाओस् र सुरक्षित डेलिभरी गर्न पाओस् भनेर सरकारले केही पैसा छुट्याएको हुन्छ। यसको अनुसार यदि सी सेक्सन गर्नु परेको अवस्थामा हस्पिटलले 7,000 प्रति डेलिभरी पाउने नियम छ। अन्य कम्प्लिकेसनहरू बढेको अवस्थामा अरू कुरामा पनि पैसा पाउने बाटोहरू छन्। त्यसैले पनि प्राइभेट हस्पिटलहरूले यति धेरै सी सेक्सन गरिरहेको आरोप पनि लाग्ने गर्छ। सरकारको अनुदान हुँदाहुँदै पनि प्राइभेट हस्पिटल र सरकारी हस्पिटलको डेलिभरी गर्दा लाग्ने खर्चमा आकाश पातालको फरक छ। हामीले सी सेक्सन गर्न नपर्ने कुरा वा गर्न नहुने कुरा भन्न खोजेका होइनौँ। हामीले कुनै पनि हस्पिटल वा डाक्टरको नियतमाथि प्रश्न उठाएको पनि होइन। यदि कुनै आमा वा बच्चाको मृत्यु भयो भने सी सेक्सन किन गरिएन भनेर डाक्टरलाई नै हातपात गरेको घटना पनि धेरै छन्।
राम्रो अनुभव भएको डाक्टर बिना सी सेक्सन जस्तो जटिल सर्जरी गर्न गाह्रो छ। सी सेक्सनकै क्रममा मृत्यु भएको केसहरू पनि नेपालको ग्रामीण तथा प्राइभेट हस्पिटलमा धेरै छन्। सी सेक्सन नै किन भनेर प्रश्न गर्न पाउनु आमा र परिवारको अधिकार हो। यदि साँच्चीकै सी सेक्सन गर्नै पर्ने हो भने कसैले रोक्ने कुरा भएन, तर नेचुरल तरिकाले बच्चा जन्माउन सक्ने आमालाई पनि छिटो हुन्छ भनेर सी सेक्सन गराउनु चाहिँ गलत नै हो। सी सेक्सन आधुनिक मेडिकल क्षेत्रको लागि वरदान हो। यसले धेरै आमा र बच्चाको जीवन बचाउन मद्दत गरेको छ। सी सेक्सनको सदुपयोगले अनगिन्ती आमा र बच्चालाई फाइदा पुगेको छ र यसको नियमन राम्रो भए निकै प्रभावकारी हुन्थ्यो। बाहिर देशमा सी सेक्सनको लागि छुट्टै गाइडलाइनहरू छन्। नेपालमा पनि त्यस्तै स्ट्यान्डर्ड गाइडलाइनहरू लिएर आइयो भने केही हदसम्म यस्ता विकृतिहरू कम गर्न सकिन्थ्यो। तपाईँलाई यो बारे अरू केही भन्नु छ कमेन्ट गर्नुहोला। यदि तपाईँको परिवार वा तपाईँले नै सी सेक्सन सम्बन्धी केही समस्या भोग्नु भएको छ भने कमेन्ट पक्कै गर्नुहोला। यस्तै यस्तै कन्टेन्टको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो राम्रो लागे तपाईँको परिवार र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला।